What's up, welcome back again to the channel. अनि अहिले चाहिँ म यहाँ योङसानमा आएको छु होइन। मेरो चाहिँ यता आज हल्का काम छ, आज बिदा पनि थियो नि त, यता डेन्टलमा जानुपर्ने छ। अनि डेन्टल गएर म चाहिँ त्यहाँबाट यता हाम्रो तोङदेमुनतिर मार्केटतिर जानेछौँ होइन। त्यहाँतिर एक्सप्लोर गरेर देखाउनेछौँ। त्यहाँको चाहिँ एकदम फेमस स्ट्रिट मार्केटमा गएर होइन देखाउनेछु है। अनि म चाहिँ अब यहाँबाट ट्याक्क यहाँबाट भित्र छिर्नुपर्छ है। यहाँबाट यो भित्र चाहिँ कार्ड छ, अब यो कार्डलाई चाहिँ यसरी ट्याक्क गरेपछि भित्र छिर्ने। अनि म चाहिँ यहाँ एक नम्बरबाट भित्र छिर्नुपर्ने हुन्छ। सिन्सा जानको लागि चाहिँ अहिले यो इच्छोन हुँदै उता जानुपर्छ। पहिला पनि म धेरैचोटि गएको छु नि त, त्यही भएर चाहिँ खासै समस्या छैन। अनि नयाँ नयाँ आउनेहरूलाई चाहिँ यो ट्रेन चेन्ज गर्न चढ्न यति दुःख हुन्छ होइन, यति दुःख, न त रुट थाहा छ न कताबाट कता छिर्छ, पुरै हराइदिन्छ कि स्टेसनभित्र नै, यति गाह्रो हुन्छ। त्यही भएर सुरु सुरुमा सबैलाई नै गाह्रै हुन्छ। त्यसको लागि चाहिँ युज गर्ने एपहरू छ, त्यो एपहरू चाहिँ म लिङ्कमा तल लिङ्कमा दिन्छु होइन। त्यो एपहरू युज गऱ्यो भने चाहिँ एकदम सहज हुन्छ है। ट्रेनहरू चढ्न कताबाट कति बजी आउँछ तिनीहरू हेर्न चाहिँ एकदम सजिलो हुन्छ। सो अब यहाँको चाहिँ फेरि यो ट्रेनभित्र यस्तो भिडियो गर्ने यताउता हो हल्ला गर्न पाइँदैन, एकदम डिसिप्लिन हुन्छ। सो म चाहिँ उता गएर भेट्छु है त। म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेको छु। अनि म जानुपर्ने डेन्टल चाहिँ यो बिल्डिङमा छ है, माथि टप फ्लोरमा छ। सो आज चाहिँ डेन्टलको भिजिटिङ डेट छ होइन। अनि आज यहाँ गएर अब कति टाइम लाग्दो रहेछ यहाँको काम सकाएर चाहिँ ट्याक्क लगाएर फेरि उता जङ्गैमुनतिर जानेछौँ है। यसो एक लट घुमेर, खासै धेरै आइन नि त, कहिलेकाहीँ यस्तो महिना दिनमा एक दुईचोटि आइन्छ, त्यही बेलामा चाहिँ यसो घुम्दै भनेको हो। अब सधैँ आयो भने चाहिँ फेरि पैसा चाहिँ क्लिप्तै हो फेरि।
बात तो सही है।
घुम्ने हिँड्ने गऱ्यो भने त पैसा त यहाँ त यस्तै हो, ट्याक्सी चढ्नु पऱ्यो भने ट्याक्सीले काट्छ ल्याम्मै, बाहिरतिर त्यस्तै महँगाइ त्यस्तै छ होइन, कमाइअनुसार महँगाइ पनि त्यस्तै छ यहाँको। सो त्यही भएर चाहिँ खासै बाहिर ननिस्केकै राम्रो, बेला बेलामा अब यसो मुड फ्रेस गर्नको लागि निस्किँदा चाहिँ ठिक हो होइन। तर सधैँ नै निस्किन चाहिँ अलिकति अब घरमा हेर्नुपर्ने यताउता अब बचत गर्न सकिन्छ भन्ने चाहिँ नसोच्दा नि हुन्छ। सधैँ बाहिर निस्क्यो भने चाहिँ अब आफ्नो लाइफ चाहिँ इन्जोय गर्न सकिन्छ, तर त्यही हो फाइनेन्सियल्ली चाहिँ अलिकति प्रब्लम आउन सक्छ, त्यो आफूमा पनि भर पर्छ होइन। सो अब चाहिँ यहाँ डेन्टल जाऊँ है। डेन्टलको काम चाहिँ सकेर म अब चाहिँ जान लागेँ होइन, अघि बिहान भनेको मार्केटतिर। सो भेट्नेसम्म त्यहीतिर है त। अनि अहिले चाहिँ हामी यहाँ छौँ, म चाहिँ हामी त के भन्नु एक्लै छौँ, सिन्सामा छौँ। अब यहाँबाट म चाहिँ यो आगुजाउँ हुँदै यहाँबाट उता गएर यो एक्सु झरेर होइन, यहाँबाट यो लाइनको ट्रेन समातेर चाहिँ त्यसपछि जानेछौँ कहाँ त भन्दा यहाँ थोङम्यो आप भन्नेमा जानु छ होइन। म आफैलाई यहाँ ट्रेन स्टेसन कताबाट कता जानु थाहा छैन, त्यही माथि कोरियनहरू आएर मलाई सोध्छ कि यो ठाउँ कहाँ हो र कहाँबाट जाने भनेर मलाई सोध्छ। अनि हो त अब कोरियनहरू नै झुक्किन्छन् यहाँ होइन, त्यो यो स्टेसनभित्र आएपछि। आज दुईजनाले मलाई सोध्यो कि उनीहरू कता जानु लागेको रहेछ, तर मैले चाहिँ यसो ट्रिक लगाएर होइन, सेन्स लगाएर यसो त्यहाँको म्याप हेरेर देखाइ पठाएँ।
Yeah, boy.
तर पुग्न चाहिँ पुग्यो होला है डेस्टिनेसनमा चाहिँ उनीहरू झर्नु भयो कि भएन है। अहिले भर्खर पनि एउटा आजुमाले म धेरैचोटि यताउता गरेँ, म हराएँ, यहाँ जानुपर्ने कताबाट चढेर जाने हो भनेर सोध्दै थियो। अनि मैले चाहिँ यसो त्यहाँ भित्तामा लेखाएर रहेछ यसो म्याप हेरेर होइन, अनि देखाएर पठाएको थियो। यस्तो हुन्छ है यहाँ चाहिँ कोरियनहरू हराउँछ, झन् हामी त नयाँ त अनि विदेशी त झन् त्यसै नै हराइने भयो होइन। तर यसो सेन्स लगाएर होइन मोबाइलमा हेऱ्यो भने चाहिँ हराइँदैन है। होइन आज जो भेट्छ मलाई मात्रै सोध्छ नि त है, यो स्टेसन कुन स्टेसन हो, कहाँ कताबाट जाने भनेर। यसो हेर्दाखेरि म झट्ट लगाएर कोरियन जस्तै देख्न थालेँ कि क्या हो, त्यस्तै लाग्न थालिसक्यो। आफू नै हराइराखेको हुन्छ अनि कोरियन आएर त्यही माथि कोरियन आएर मलाई सोध्छ कि कहाँ जाने भनेर के। अनि के भन्नु, न त भाषा राम्रो छ होइन, भाषाको हालत यस्तो छ आफ्नो होइन, त्यही माथि कोरियन आएर सोध्छन् कि अब के भन्नु। अब यस्तै हो, अब छुट्टीको दिनमा आयो लन्ठ्याङ लन्ठ्याङ हिँड्यो होइन।
आज चाहिँ यतिकै डुलिन्छ होइन, मजाले डुलिन्छ। अनि अब 2-3 बजेतिर फर्किने हो रुममा चाहिँ, बेलुका बेलुका बेलुकातिर पुग्ने गरेर। तर म झर्न पर्ने थोङदेमुन हाफमा, त्यो थोङदेमुन हाफमा चाहिँ ट्रेनै नरोक्दो रहेछ, त्यही भएर यता अर्कै स्टेसन, एक स्टेसन यता ल्याएर रोकिदियो ट्रेनले। मेरो चाहिँ फेरि गुगल म्यापसँग चाहिँ नेपाल हुँदा फुडमान्डुमा काम गरेको थिएँ नि त, अब ट्याक्क लगाएर गुगल म्याप हेरेर गरेको भएर चाहिँ अहिले चाहिँ सजिलो, ट्याक्क लगाएर यसो मोबाइल खोल्यो, गुगल म्याप हेऱ्यो, ट्याक्क लगायो हिँड्यो केटो नुइले। ल म आउने खोजेको सिजाङमा चाहिँ पुगेँ है त। यहाँ चाहिँ असन बजार जस्तै हो है, असन रत्न पार्क जस्तै चाहिँ लोकल लोकल स्टलहरू छ बाहिर राखेको। कोरियाको असन बजार है यो चाहिँ। क्यामेरा सेकेन्ड ह्यान्ड क्यामेराहरूदेखि लिएर होइन हरेक चिज चाहिँ पाइँदो रहेछ क्या यहाँ चाहिँ। अस्ति एकचोटि आएको थिएँ, खासै राम्रोसँग घुम्न पाइएन नि त। अनि जर्सीहरू भयो, कपडाहरू जर्सीहरू यस्तो छ है। साइकल पसल छ यहाँ होइन। मलाई चाहिएको सामान भेटाइँदैन क्या हो। चस्मा चस्मा ढल्काएर जाउँ न सब लगाएपछि त भनेको।
그러니까.
बालेन मेयर हुनुभन्दा अगाडि काठमाडौँको त्यो रोड रोड आउँछ त, सेम त्यस्तै फिल आउँछ ल। ठ्याक्क काठमाडौँ जाने बेलामा त्यो रत्न पार्कतिर 500 500 500 500 500 500 भनेको याद आउँछ कि। अनि यहाँ पनि मार्केटहरू त्यस्तै छ क्या। ल भेटाएँ मैले, चस्मा भेटाएँ, चस्मा भेटाएँ, यस्तै टाइपको है।
잘 어울리는 상이지만. 아, 네, 죄송합니다. 사진 찍으시면 안 돼요.
त्यही हो मैले खोजेको चाहिँ,
찍으려고 한 거. 혹시 선글라스 얼마인가요? 3만 원이요?
खोजेको चाहिँ यस्तै हो, त्यही हो है खोजेको चाहिँ। यो अलमारी हो,
35,000원이요?
सामान हो,
35,000.
यो 다 똑같아요?
거기 35,000원.
이거 주세요.
35,000원입니다.
ए सस्तो भन्नु कि महँगो भन्नु? अब 30,000 35,000 वान त लिइहालेँ, के सस्तो भन्नु अब। ए तेरिका, तर केही छैन, 30,000को चस्मा त लगाएर हिँड्नु पऱ्यो नि त। अब बल्ल आयो नि त केटा फर्ममा। चस्मा नलाउँदा अघि कोरियन सम्झिरहेको थिएँ होइन, अब झन् चस्मा लगाएपछि त स्योर नै कोरियन बन्नु हुन्छ है त अब।
कैसा लगा मेरा मजाक?
ए यहाँ चाहिँ फेरि क्यास मात्रै हुन्छ कि, कार्ड युज हुँदैन, पुरै क्यास हो क्या। अब के खानु त अब यहाँ, यसो खाजा साजा खानु पर्ला जस्तो लाग्यो होइन। अनि यसरी केही खान पर्ने रहेछ फेरि आफूलाई चाहिँ। अब त्यो नेपालमा चाहिँ अब पानीपुरी, चटपटे अनि मोमो चाउमिन खाएको बानीले यताको खानेकुरा फेरि पुरै गुलियो हाले हुन्छ कि। यसो हेर्दाखेरि चाहिँ पिरो पिरो अमिलो अमिलो जस्तो देखिन्छ होइन, जब खाइन्छ सबमा चिनीवाला सस हाले हुन्छ कि गुलियोवाला। अब यहाँको मार्केटमा के किनौँ भने अब मैले क्यास नै झिकेको छैन होइन। क्यास झिक्नलाई मलाई बाहिरै जानुपर्छ फेरि। एकचोटि गएर एटिएम गएर 5 मान जति चाहिँ क्यास झिकेर आउनु पऱ्यो। अनि यसो यहाँको स्ट्रिट फुड चाहिँ टेस्ट गरी हेर्नु पऱ्यो होइन। क्यास निस्क्यो है त है। अब के खाने भन गाइस, अब क्यास बोकेर जाने म कहाँ जाने त भन्दाखेरि खाजा खान जाने है त। मान्छेको क्राउड यति धेरै छ। यहाँ चाहिँ उखुको जुस रहेछ होइन, उखुको जुस खानु पर्ला जस्तो लाग्यो। सक्यो जुस खाऊँ भनेको 저기요? 이거 주스 주세요. 하나. 쌍탕 주스. 네. यहाँ चाहिँ जुस रहेछ होइन। आज अब गर्मी भइरहेछ, उखुको जुस खाइदिउँ भनेको। कस्तो बनाइदिँदो रहेछ त आज टेस्ट गरेर हेरौँ है त। उखुको जुस है गाइस, यस्तो बन्दैछ है। 이거 얼마요? 아줌마? 이거도 하나 주세요. 네, 감사합니다. के रहेछ टेस्ट गरेर हेरौँ है त। दामी छ त। Excuse me. Thank you. यस्तो छ है। फर्स्ट टाइम टेस्ट गर्दैछु है। तातो छ जस्तो छ त। मैदाको जस्तो लाग्यो। डिलिसियस। तकबोकी रे है यसको नाम चाहिँ। पढ्ने बेला त पढाएको थिएँ तकबोकी भनेर, आज टेस्ट पनि गरेँ अरे है। तकबोकी किबिम्पाप के के भनेर पढाएको थियो नि त, आएर आज फर्स्ट टाइम टेस्ट पनि गरेँ अरे। र हाम्रो चाहिँ खानामा कोरियन खाना आउँछ कि, खासै टेस्ट हुँदैन, तर बाहिरको त मिठो हुँदो रहेछ त फेरि। अब यहाँ ब्रेड एउटा लगेर जानु पऱ्यो। अनि टन्टाइ साग खाना भनेको यस्तो यो ब्रेड यस्तो बनाइरहेछ होइन, एउटा ब्रेड लगौँ। 저쪽으로? 얼마예요? 1,000원? 네. 이거요? 감사합니다. कहाँ गएर खानु त अब? मानन पनि खर्च भएन कि, स्ट्रिट फुड खाँदाखेरि चाहिँ त्यही फाइदा छ कि। म चाहिँ योङसानको स्टेसनमा आइसकेको छु होइन। ए मैले चाहिँ अघि अनलाइनमा हेरेको थिएँ, अनलाइनमा चाहिँ पुरै सिट बुक भइसक्यो देखाइरहेको छ होइन। त्यही नै अब उभिएरै भए नि जानु परेको, एकचोटि सोधी हेर्छु। 안녕하세요. 광천이요.
어디요?
광천.
광천?
네, 광천.
광천으로 가는 거 2시 25분에 입석이에요. 한 명이에요.
한 명.
오늘 공주 밤 9시 18분이요.
सिट छैन रे, उभिएर जानुपर्ने भइगयो।
2시 25분에 광천입니다.
네, 감사합니다. 2 बजेर 25मा चाहिँ ट्रेन छुट्ने छ। 1561 नम्बरको ट्रेन। अब इप्सिक भनेको सिट छैन, उभिएर जानु पऱ्यो कि अब। त आजको फेरि पुरै फुल फुल भरेसम्मको नै पुरै सिट प्याक रहेछ क्या उहाँ जाने चाहिँ। म पनि जसरी नै अब जानु त पऱ्यो होइन। सो यहाँ छ मेरो टिकट है, टिकट। यहाँबाट होर्डिङ बोर्डमा आउँछ अहिले कता जाने भनेर।
त्यसपछि हेरौँ। यो रह्यो हाम्रो प्लेटफर्म। अब यहाँबाट हाम्रो ट्रेन यता आउँछ 8 नम्बर लेनमा। बोर्डिङमा चाहिँ त्यही देखाएको छ, 8 नम्बरबाट जाने भनेर देखाएको छ होइन। अब आउँदैछ क्यारे यताबाट। सो त्यही हो गाइज होइन। भ्लगलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै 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 हृदयदेखि नै धेरै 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 धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला है त गाइज। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु है, भुल्दै नभुल्नु। च्यानललाई एक सब्सक्राइब त टिक्क लगाइदिनु, एक लाइक पनि हानिदिनु है त। सो फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियोमा, अर्को भ्लगमा, यस्तै नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नेछौँ होइन। नयाँ त के भन्नु, यही सोल आउने त हो, अरू त कारण। So thank you guys, thank you, thank you very much, thank you,